दर्शकवृन्द नमस्कार। आज हामी कर्णाली प्रदेश अन्तर्गत पर्ने रुकुम पश्चिम जिल्लाको सदरमुकाम मुसिकोटदेखि डोल्पासम्मको ऐतिहासिक यात्रामा जाँदैछौँ। कर्णाली भन्ने बित्तिकै हामी सबैको दिमागमा एउटा विकट भूगोलको चित्र कोरिन्छ। वास्तवमै कर्णालीको भूगोल विकट पनि छ, तर यही विकट भूगोलभित्र हजारौँ वर्ष पुरानो सभ्यताहरू अझै पनि जीवितै देख्न सकिन्छ। आज हामी ठुलीभेरी नदीको किनारै किनार कठिन बाटोको सामना गर्दै सुन्दर अनि ऐतिहासिक गाउँ बस्तीहरू निहाल्दै डोल्पासम्म जाँदैछौँ। यो यात्रा केवल यात्रा मात्रै होइन, यो त एउटा सङ्घर्ष र साहसको सम्मिश्रण भएको सिकाइ हो अनि भोगाइ हो। हाम्रै देशमा लुकेर गुम्सिरहेका भूगोलहरूको पर्दाफास हो। देशकै सबैभन्दा विकट भूगोलमा पाइला टेक्न हामीले गरेको यो सङ्घर्षपूर्ण यात्रामा तपाईँहरू पनि सँगै साथ दिँदै अगाडि बढौँ है त। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला कर्णाली प्रदेशमा पर्ने रुकुम पश्चिम जिल्लाको सदरमुकाम मुसिकोट बजारमा रहेका छौँ। मुसिकोटलाई मुसिकोट खलङ्गा पनि भन्ने गरिन्छ। समुद्री सतहबाट 1500 मिटरदेखि 2100 मिटरको उचाइसम्म रहेको यो बजार वास्तवमै एउटा सुन्दर बजारको रूपमा पनि रहेको छ। यो बजारको नजिकै विमानस्थल पनि रहेको देख्न सकिन्छ। साथै यो बजार चाहिँ एउटा ऐतिहासिक बजारको रूपमा पनि रहेको छ। बाइसे राज्यकालमा यो एउटा छुट्टै राज्यको रूपमा पनि रहेको थियो। मध्यकालमा यहाँका राजाले बसालेकी मुसी नामकी मगर सुसारे वा मुसिकोट दरबारको नामबाट यसको नाम मुसिकोट रहन गएको भन्ने किंवदन्ती पनि रहेको पाइन्छ। यहाँबाट तलतर्फ सानीभेरी नदी पनि बहिरहेको देख्न सकिन्छ। र आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुरा हाम्रो भिडियोको इन्ट्रोबाट पनि तपाईँहरूले हेरिसक्नु भएको छ। र अब चाहिँ हामी मुसिकोट बजारको दृश्यहरूलाई पनि केही बेर अवलोकन गर्दै ढिला नगरी हाम्रो यात्रामै अगाडि बढ्दैछौँ। यहाँबाट चाहिँ अब हामीले मध्यपहाडी लोकमार्गलाई भेटाइसकेका छौँ र यो मध्यपहाडी लोकमार्ग हुँदै चाइना बगर भन्ने स्थानसम्म हामी पुग्छौँ। त्यहाँबाट चाहिँ हामी ठुलीभेरी नदी तरेर अनि ठुलीभेरी कोरिडोरको यात्रा गर्दै अगाडि बढ्नेछौँ। मुसिकोटबाट अगाडि बढ्ने बित्तिकै अनौठो भूगोलहरू, अनौठो प्रकृतिहरू सुरु भइसकेको छ। हामी जाने गन्तव्य त झन् कति धेरै सुन्दर अद्भुत छ, तर हाम्रो यात्रा चाहिँ कठिन पनि हुनेवाला छ। यो मध्य बर्खाको समयमा डोल्पा जाने यात्रा वास्तवमै सहज पनि छैन। अब हामी के कस्तो हुन्छ हाम्रो यात्रा, सुख दुःखका पलहरू समेट्दै समेट्दै अगाडि बढ्नेछौँ र सङ्घर्षपूर्ण यात्रा गर्दै सुन्दर दृश्यहरू तपाईँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। अब यहाँबाट चाहिँ हामी मुसिकोट नगरपालिकालाई छोडेर रुकुम पश्चिम जिल्लाकै सानीभेरी गाउँपालिका प्रवेश गर्दैछौँ। हामीले यात्रा गरिरहेको यो मार्ग चाहिँ मध्यपहाडी लोकमार्ग नै रहेको छ। रुकुम पश्चिम जिल्लामा जम्मा 6वटा स्थानीय तहहरू रहेका छन्, जसमा 3वटा नगरपालिका रहेका छन् भने 3वटा गाउँपालिकाहरू रहेका छन्। रुकुम पश्चिम जिल्लामा रहेका स्थानीय तहहरूको बारेमा जानकारी गराउनु पर्दा मुसिकोट नगरपालिका, चौरजारी नगरपालिका, आठबिस्कोट नगरपालिका गरी 3वटा नगरपालिका रहेका छन् भने बाफीकोट गाउँपालिका, सानीभेरी गाउँपालिका र त्रिवेणी गाउँपालिका गरी जम्मा 6वटा स्थानीय तहहरू रहेका छन्। हामी चाहिँ अहिले सानीभेरी गाउँपालिका प्रवेश गरेर अगाडि बढिरहेका छौँ।
हामी अहिले यो चाइना बगर भन्ने स्थानमा आइसकेका छौँ र अब यहाँबाट चाहिँ हामी केही अगाडिबाट झोलुङ्गे पुल तर्दैछौँ र डोल्पातर्फ अगाडि बढ्छौँ रिम्ना हुँदै। अब हामी यो चाइना बगरबाट यहाँ अगाडिको झोलुङ्गे पुल तरेर लाग्दैछौँ डोल्पातर्फ। यहाँ अगाडि ठुलीभेरी र सानी भेरीको सङ्गम स्थल छ। अब हामी ठुलीभेरीको किनारै किनार ठुलीभेरी कोरिडोर हुँदै अगाडि बढ्नेछौँ। अब यहाँबाट हामी यो नदी तर्दैछौँ। यो चाहिँ ठुलीभेरी र सानी भेरी मिसिएको क्षेत्र, दोभान क्षेत्र र झोलुङ्गे पुल। यहाँ पक्की पुलको व्यवस्था छैन। यहाँनिर चाहिँ तर्दा तर्दै बिचमा उताबाट अर्को बाइक आएपछि यहाँ केही समस्या थपिएको छ। अब यो झोलुङ्गे पुल, यसमा दुईवटा बाइक छिर्न सम्भव गाह्रै हुन्छ, त्यसैले गर्दा पनि उताको बाइक ब्याक जाँदैछ। अब हामी ठुलीभेरी नदी तरेर रिम्ना भन्ने गाउँ प्रवेश गऱ्यौँ है। दाजुहरू यो कहाँबाट ल्याउनु भयो नि? कहाँबाट ल्यायो नि यो?
यो आएको दार्चुलादेखि।
हजुर, दार्चुलादेखि यता बिक्री गर्न लानुभएको? ए ल, यता कहाँ पुगेर आउनुभयो नि?
हामी यता झाडिङतिर पुगेर आयौँ।
ए ल, ठिक छ। चाइना बगरबाट ठुलीभेरी नदीमा बनेको झोलुङ्गे पुल तरेर हामी रिम्ना प्रवेश गऱ्यौँ। रिम्ना चाहिँ जाजरकोट जिल्लाको ठुलीभेरी नगरपालिका अन्तर्गत पर्ने क्षेत्र रहेको रहेछ। केही बेर अगाडि बढेपछि हामीले फेरि पिच बाटोलाई भेट्टायौँ। यो बाटो चाहिँ ठुलीभेरी कोरिडोर रहेको छ। अब हामी यही बाटो हुँदै ठुलीभेरीको किनारै किनार अगाडि बढ्नुपर्ने रहेछ र कहाँसम्म यो पिच बाटो छ भन्ने कुरा हामीलाई केही जानकारी पनि छैन। यो बाटो करिब 2 घन्टासम्म पिच छ भन्ने कुरा स्थानीयहरूले जानकारी पनि गराउनु भयो। त्यसपछि भने बाटो पुरै अफरोड रहेको कुरा पनि स्थानीयहरूबाट बुझ्यो। हामी जाजरकोट जिल्लाको रिम्ना बजार क्षेत्र प्रवेश गर्दै अगाडि बढ्यौँ। ठुलीभेरी नदीको किनारमै बसेको रिम्ना बजार एउटा सुन्दर बजारको रूपमा पनि रहेको रहेछ। ठुलै बजार पनि रहेको रहेछ। रिम्ना बजारबाट माथितर्फ हेर्दा अग्ला अग्ला पहाडका श्रृङ्खलाहरू पनि देखिरहेका थिए। अब डोल्पा जाने बाटोमा यस्तै अद्भुत प्रकृतिहरू त कति हो कति देखिन्छ भन्ने पनि मनमा लागिरहेको थियो। रिम्ना बजारबाट केही बेर अगाडि बढ्ने बित्तिकै हामीले फेरि ठुलीभेरी नदीको पक्की पुल तर्यौँ। ठुलीभेरी नदीको पक्की पुल तरेर अगाडि बढेपछि हामी फेरि रुकुम पश्चिम जिल्लाको आठबिस्कोट नगरपालिका क्षेत्र प्रवेश गऱ्यौँ। यहाँबाट करिब 10 किलोमिटर अगाडि चिसापानी भन्ने क्षेत्र पुगुन्जेल चाहिँ आठबिस्कोट नगरपालिकाकै भूभाग हुँदै अगाडि बढ्नुपर्ने रहेछ। त्यसपछि हामी फेरि जाजरकोट जिल्ला नै प्रवेश गरेर अगाडि बढ्नुपर्ने रहेछ। यतापट्टि चाहिँ ठाउँ ठाउँमा बाटो हेर्नु है, माथिबाट पहिरो झरेर पुरै अप्ठ्यारो भएको अवस्था छ। यो पिच गरिएको बाटो भए पनि निकै अप्ठ्यारो छ, तर यो त सामान्य नै हो। अब हामी यस्तो अप्ठ्यारो बाटोहरू क्रस गर्दै अगाडि बढ्नुपर्छ, जुन अगाडि हामी अब यात्रामै जाँदैछौँ। यहाँनिर चाहिँ हेर्नु है, धान रोप्न ठिक्क भए जस्तो सडक छ है, पुरै दही जमे जस्तो,
कस्तो पानी।
माथिबाट लेदो झरेर यो सबै यस्तो भएको रहेछ। मध्य बर्खाको समय बाटो ठाउँ ठाउँमा भत्किएको, ठाउँ ठाउँमा पहिरो गएर बिग्रिएको पनि रहेछ। यता पिच भएको स्थानमै त यस्तो छ, अब अगाडि झन कस्तो होला भन्ने मनमा पनि लागिरहेको थियो। हामी चिसापानी भन्ने क्षेत्र प्रवेश गऱ्यौँ। यो चिसापानी भन्ने क्षेत्र चाहिँ रुकुम पश्चिम जिल्लाकै आठबिस्कोट नगरपालिका अन्तर्गत पर्दो रहेछ। चिसापानीबाट हामी फेरि ठुलीभेरी नदीको पुल तर्यौँ। पुल तरेसँगै हामी जाजरकोट जिल्लाको नलगाड नगरपालिका क्षेत्र प्रवेश गऱ्यौँ।
अहिले चाहिँ हामी यो जाजरकोट जिल्लाको नलगाड नगरपालिका प्रवेश गरेर अगाडि बढिरहेका छौँ। यो क्षेत्रलाई चाहिँ कालीमाटी भनिँदो रहेछ। भौगोलिक रूपमा विकट भए पनि जाजरकोट जिल्लामा 3वटा नगरपालिकाहरू रहेका रहेछन् अनि 4वटा गाउँपालिका गरी जम्मा 7वटा स्थानीय तहहरू रहेका रहेछन्। अहिले हामीले यात्रा गरिरहेको यो नलगाड नगरपालिका रहेको छ भने भेरी नगरपालिका, छेडाघाट नगरपालिका गरी यो जिल्लामा 3वटा नगरपालिका रहेका रहेछन्। अनि बरकोट गाउँपालिका, कुसे गाउँपालिका, जुनीचाँदे गाउँपालिका र शिवालय गाउँपालिका गरी जम्मा 7वटा स्थानीय तहहरू रहेका रहेछन्। हामी अब यो नलगाड नगरपालिकाकै भूभाग हुँदै अगाडि बढ्दैछौँ। अब हाम्रो अद्भुत यात्रा पनि सुरु हुन लागेको छ।
अब चाहिँ हाम्रो बाटो यस्तो सुरु भइसक्यो है, पुरै गेगर गेगर भएको। अब ठाउँ ठाउँमा म उत्रिन सुरु गरिसकेँ। कति ठाउँ उत्रिनु पर्ने हो, कस्तो छ बाटो केही थाहा छैन। अब हेर्दै तपाईँहरूलाई पनि जानकारी दिँदै जानेछौँ।
अहिले चाहिँ हामी यो दल्ली बजारबाट अगाडि बढिरहेका छौँ। यो दल्ली बजार चाहिँ जाजरकोट जिल्लाको नलगाड नगरपालिकाको केन्द्रको रूपमा पनि रहेको रहेछ। र अब यहाँबाट अगाडि बढेपछि चाहिँ वास्तवमै भूगोल पनि अद्भुत सुरु हुन्छ र बाटो पनि धेरै ठाउँमा भत्किएको छ भन्ने कुरा स्थानीयहरूबाट बुझेका छौँ। के कस्तो छ दृश्यमा प्रस्तुत गर्दै नै जानेछौँ। हामी निरन्तर अगाडि नै बढिरहेका छौँ। यहाँबाट भेरी नदी पारिपट्टि एउटा बजार क्षेत्र देखिरहेको छ। उक्त बजारलाई चाहिँ राडी बजार भनिँदो रहेछ। उक्त बजार चाहिँ रुकुम पश्चिम जिल्लाको 8 बिस्कोट नगरपालिका अन्तर्गत पर्ने बजार रहेको रहेछ। हामी चाहिँ भेरी नदीको वारीपट्टि जाजरकोट जिल्लाको भूभागबाट अगाडि नै बढिरहेका छौँ। यतापट्टि ठाउँ ठाउँमा बाटो पुरै पहिरोले बिगारेको अवस्था छ। यतापट्टिका खोलाहरूमा पुलहरू पनि छैन। ठाउँ ठाउँमा होम पाइप लगाइएको पनि देख्न सकिन्छ। अब यतै त यस्तो छ, अझै उत्तर छिर्दै गएपछि झन कस्तो कठिन यात्रा होला। तर पनि हामी चारजना यात्रामा निस्किएका छौँ। सुख दुःख जे आइपरे पनि सामना गर्ने आँट लिएर हामी निरन्तर अगाडि नै बढिरहेका छौँ।
यहाँनिर चाहिँ हेर्नु है दर्शकवृन्द, बाटो कस्तो छ, माथिबाट ठुला ठुला चट्टान काटेर बनाइएको, अनि तल पनि भिर, खोजमा ठुली भेरी, यस्तो अद्भुत बाटो छ। तर पिच छ, अहिले त्यति अप्ठ्यारो चाहिँ छैन, तर ढुङ्गा झर्ने, माथिबाट ढुङ्गा झर्ने सम्भावना धेरै हुन्छ भनेर स्थानीयहरूले पनि भन्दै हुनुहुन्छ। बाटो एकदमै हेर्नु है, एकदमै अद्भुत बाटो छ।
हामीले यात्रा गरिरहेको यो ठुलीभेरी कोरिडोर बाटो पिच भए पनि ठाउँ ठाउँमा पहिरो झरेर निकै अप्ठ्यारो भएको रहेछ। अनि यो क्षेत्रको भूगोल पनि निकै अद्भुत देखिरहेको थियो। माथि माथि ठुला ठुला भिरका चट्टानहरूलाई काटेर बनाइएको बाटो वास्तवमै डरलाग्दो पनि थियो। तल खोजमा ठुलीभेरी नदी बहिरहेको देखिन्थ्यो। यहीँ त यस्तो छ बाटो, अब अझ डोल्पा जिल्ला छिरेपछि झन कस्तो होला। मनमा घरिघरि यस्तै कुराहरू खेलिरहन्थ्यो। तर पनि हामी यात्रा तय गरेर आइहाल्यौँ, गन्तव्यमा त पुग्नै पर्छ भनेर हामी निरन्तर हाम्रो यात्रामै अगाडि बढ्यौँ। बाटो अप्ठ्यारो भए पनि यो क्षेत्रका गाउँ बस्तीहरू भने ज्यादै सुन्दर लाग्यो। खास गरी ढुङ्गाको छानु भएका अनि रातो माटोले पोतिएका एकनासे घरहरूको दृश्य हेर्दा कुनै पनि दृश्यहरू नछुटाइकन कैद गरिरहँ जस्तो पनि लाग्थ्यो। तर हाम्रो यात्रा अझै लामो भएको कारणले हामीले सबै दृश्यहरू चाहिँ कैद गर्न सकेनौँ। हामीले यात्रा गरिरहेको यो क्षेत्र पनि जाजरकोट जिल्लाको नलगाड नगरपालिका अन्तर्गत पर्ने मैदे भन्ने गाउँ क्षेत्र रहेको रहेछ।
यता यतापट्टि चाहिँ ठाउँ ठाउँमा यस्तो बाटो छ है, खोलामा पुल छैन। अब यो खोला तार्न पनि ठुलै छ जस्तो छ, केही समस्या पनि छ है दर्शकबिन। यहाँनिर चाहिँ ठाउँ ठाउँमा खोला एकदमै अप्ठ्यारो छ, बढेको छ, उताबाट तार्नुपर्छ र यहाँ तार्न एकदमै गाह्रो छ। यहाँ फड्के बनाइएको छ, अप्ठ्यारो छ फड्के पनि। ल्याऊ है लड्याउला है।
वात्तै हान्नुपर्छ है, वात्तै वात्तै हान, वात्तै तालमा हान।
हो आयो आयो, एकदम बिजोगले तर है भाइ।
हो, आयो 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 आयो।
बर्खायामको समय बाटोमा साना साना खहरेहरू पनि उर्लिरहेका थिए। पुलको व्यवस्था नभएको कारणले खहरेहरू तर्न निकै कठिन पनि थियो। यात्रा जोखिमपूर्ण भइरहेको थियो। अझ हामीले अगाडि कति धेरै कष्ट सामना गर्नुपर्छ भन्ने पनि थाहा थिएन। हामी दुःख सुखको यात्रा गर्दै अगाडि नै बढिरह्यौँ।
ल साथी, अब यो रग्दा भन्ने गाउँ रहेछ कि, अब एकछिन यहाँ आराम पनि गरौँ, केही खाजा खाउँ। र यहाँ चाहिँ यो केरा पनि राखिएको रहेछ है, मलाई चाहिँ अब केरा खाउँ कि जस्तो लाग्यो। यो कसरी हो कोसाको? ए 10 रुपियाँ कोसा केरा रहेछ है, ठुल्ठुलो। अब यो खाएर अगाडि बढ्छौँ हामी। हामी चाहिँ रग्दा भन्ने गाउँमै छौँ। यहाँनिर चाहिँ काकाले केरा लिएर आउनुभयो। कहाँदेखि ल्याउनु भएको?
यो माथि यो धुवा यो कृषि
ए कृषि फर्म छ माथि, उहाँदेखि यहाँ बेच्न ल्याउनु भएको।
हजुर हजुर, ल्याएको।
यहाँ चाहिँ मजाले बिक्री हुन्छ,
म तल्लो जान्छु।
तल्लो बगर लगेर बेच्नुहुन्छ। कसरी बेच्नुहुन्छ यो?
10 रुपियाँ।
10 रुपियाँ कोसाको। के केरा भन्छ नि यो?
यो मोगरे, यो गाईजोडा एउटा।
मुङ्ग्रे। ए मुङ्ग्रे केरा। यहाँ चाहिँ माथि एउटा कृषि फर्म पनि रहेछ यो रग्दा भन्ने ठाउँमा, 8 बिस्कुट नगरपालिका, रुकुम पश्चिममा। अहिले हामी भएको चाहिँ फेरि यो जाजरकोट होइन, तपाईँले चाहिँ पारी भेरी पारीबाट ल्याउनु भयो।
हजुर, यो रुकुम एड्रेसको।
ए भेरी पारी कहाँ छ झोलुङ्गे पुल?
हजुर, भित्रै छ।
पुल तर्ने कहाँ छ? ए ल, अब यहाँबाट तपाईँ तल्लो बगर लगेर बेच्नुहुन्छ।
हजुर हजुर,
राम्रो छ व्यवसाय?
व्यवसाय मेरो खसी बाख्रा अनि सबै
ए हस् हस्। तपाईँको फर्म हो आफ्नै?
यो मेरो
ए उहाँ दाईको चाहिँ फर्म रहेछ यसरी।
मेरो जेठ छोराको।
ए छोराको, अनि यसरी डोकोमा चटक्क बोकेर ल्याएर बेच्नु हुँदो रहेछ। ल खुसी लाग्यो।
हामीले मुसिकोटबाट एक बिहान यात्रा सुरु गरेका थियौँ। रग्दा गाउँमा आइपुग्दा केही भोक पनि लागेको थियो। रग्दा गाउँमा अर्गानिक केरा भेटेपछि हामीले केही केरा खायौँ अनि चिया पनि खाएर हामी फेरि हाम्रो यात्रामै अगाडि बढ्यौँ। यो क्षेत्रका गाउँ बस्तीहरू चाहिँ मलाई ज्यादै मन पर्यो। खास गरी पुरानो ऐतिहासिक घरहरू अनि झुरुप्प बस्ती अनि खास गरी ढुङ्गाकै छानो लगाएका घरहरू, यस्तै किसिमका गाउँघरहरू चाहिँ मलाई ज्यादै मनपर्छ। हाम्रो भिडियो हेर्नुहुने दर्शकहरू हजुरहरूलाई पनि यस्तै गाउँघरको दृश्यहरू पक्कै पनि मनपर्छ भन्ने आशा गरेका छौँ। यतापट्टिका खोलाहरूमा चाहिँ दर्शकवृन्द प्राय पक्की पुलको व्यवस्था छैन। यसरी होम पाइप हालेर काम चलाउको रूपमा सञ्चालन गरिएको देख्न सकिन्छ। र यो होम पाइपबाट तरेर अब चाहिँ हामी यो चौखा भन्ने गाउँमा प्रवेश गरिसकेका छौँ। यतापट्टिका प्राय सबै गाउँहरूमा ढुङ्गाकै छानु भएका घरहरू देख्न सकिन्छ। खासै ठुला ठुला बजारहरू चाहिँ भेटिँदैन, साना साना गाउँहरू बस्तीहरू देखिन्छ। खास गरी यहाँको भूगोल नै विकट भएको कारणले पनि मानव बसोबास केही कम भएको हो कि जस्तो पनि देख्न सकिन्छ। अब हामी हिमालय क्षेत्रमै प्रवेश गरे जस्तो महसुस हुन थालिसकेको अवस्था छ। यतापट्टि पिच सडक भए पनि विशाल विशाल चट्टानहरूलाई काटेर बनाइएको निकै अद्भुत बाटो छ। अनि आँखै अगाडि देखिएका विशाल विशाल पहाडका श्रृङ्खलाहरूले हिमालय क्षेत्रमै प्रवेश गरे जस्तो महसुस पनि गराइरहेका छन्। अब हामी जति जति अगाडि बढ्दै जान्छौँ त्यति नै सुन्दर दृश्यहरू पनि सुरु हुन थालिसकेका छन्। अब हाम्रो यात्रा सुन्दर दृश्यहरू अवलोकन गर्दै अझै रोचक र रमाइलो पनि सुरु हुन थालिसकेको छ। हामी अहिले चाहिँ यो तल्लु बगरमा आइसकेका छौँ। जाजरकोट जिल्लाको नलगाड नगरपालिकाभित्रै पर्ने तल्लु बगर एउटा बजारको रूपमा पनि रहेको रहेछ।
भेरी नदीको किनारमा अवस्थित यो बजार यो क्षेत्रका स्थानीयहरूको एउटा प्रमुख व्यापारिक केन्द्रको रूपमा पनि रहेको रहेछ। अनि अर्को महत्त्वपूर्ण कुरा, यहाँबाट अगाडि चाहिँ अब पिच रोड सकिएछ। अब हामीले अफ रोड बाटोको यात्रा गर्दै अगाडि बढ्नुपर्ने रहेछ। अब डोल्पा जिल्लाको सिमाना चाहिँ कतिखेर पुगिन्छ भन्ने विषयमा हामीलाई कुनै पनि जानकारी छैन। हामी अब तल्लु बगरबाट निरन्तर हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ।
हामी तल्लु बगरबाट अगाडि बढ्यौँ, तर हामीले गलत गरेछौँ। तल्लु बगरबाट यो तल देखिएको बेली ब्रिज तरेर रुकुम पश्चिम जिल्ला छिरेर जानुपर्ने रहेछ, तर हामी चाहिँ यता आयौँ। अब यहाँबाट हामी यो झोलुङ्गे पुल तरेर फेरि पारिपट्टि नै जाँदैछौँ। यहाँनिर चाहिँ के गाउँ रहेछ, यहाँ म बुवालाई सोध्दैछु। नमस्कार, यो गाउँ के गाउँ हो नि बुवा? छोटे बगर, रुकुम पश्चिम जिल्ला।
रुकुम पश्चिम जिल्ला।
ए हजुरहरूको घर चाहिँ यतै?
हजुर, यहीँ पऱ्यो।
यहाँ कति घर छ यो गाउँमा?
यो होला 100 होला।
100 घर छ। यस्तै ढुङ्गाको छानु भएको? ए हजुरहरू के थरी हो नि?
म सुनार परेँ।
ए हस् हुन्छ, यतै हो डोल्पा जाने बाटो चाहिँ?
त्यही हो, त्यही हो।
ल ल।
रुकुम पश्चिम जिल्लाको छोटे बगर गाउँका दृश्यहरू हेर्दै हामी अगाडि बढ्यौँ। यो क्षेत्रमा पनि प्राय ढुङ्गाको छानो लगाएका पुराना प्रकृतिका सुन्दर घरहरू देखिरहेका थिए। अब यहाँबाट चाहिँ हाम्रो पुरै अफरोड बाटोको यात्रा सुरु पनि भइसकेको रहेछ। अब बाटो अफरोड भए पनि अगाडि देखिने दृश्यहरू भने अत्यन्तै सुन्दर र रोचक पनि रहेका रहेछन्। अब हामी हिमालय क्षेत्रकै छेउछाउ पनि प्रवेश गरिसकेका रहेछौँ।
यहाँनिर चाहिँ धान रोपाई हेर्न सकिन्छ। यसरी आमाहरू दिदीहरू लाइन लागेर रोप्दै हुनुहुन्छ है। के धान रोप्नु भएको यो? के धान हो नि? ए आज मैजारो हो? हेर्नु है, यस्तो मजाले सबैजना लाइन लागेर धान रोप्दै हुनुहुन्छ। लामा ढुङ्गा भन्ने गाउँमा चाहिँ यहाँको स्थानीयहरूले धान रोप्दै गरेको दृश्य देखियो। उहाँहरूले यहाँ यो रुकुमको भाका पनि गाउँदै हुनुहुन्छ। यो दृश्य हेरेर अब हामी चाहिँ हाम्रो यात्रामै अगाडि बढ्दैछौँ। अब हामी यहाँबाट फेरि यो मुलातारा भन्ने खोला तर्दैछौँ है। ठाउँ ठाउँमा खोलामा कतै पनि पक्की पुल छैन, अनि यसरी झोलुङ्गे पुलबाट तारेर जानुपर्ने हुन्छ। र यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ।
अहिले चाहिँ हामी यो मूल बजार भन्ने क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यो पनि रुकुम पश्चिम जिल्ला अन्तर्गत नै पर्ने क्षेत्र रहेको रहेछ। यो मूल बजार एउटा सानो बजारको रूपमा पनि रहेको देख्न सकिन्छ र यहाँ पनि प्राय पुराना प्रकृतिका ऐतिहासिक घरहरू प्रशस्तै रहेको देख्न सकिन्छ। मूल बजारबाट अगाडि बढेपछि हामी फेरि यहाँ झोलुङ्गे पुल तर्दैछौँ। यहाँनिर चाहिँ माथिबाट खोला निकै बढेर आएको रहेछ। यहाँ पक्की पुलको व्यवस्था पनि छैन रहेछ। यता माथि खोला बढेको कारणले यहाँबाट गाडीहरू वारपार गर्न नसक्ने अवस्था पनि रहेको देखियो र हामी चाहिँ झोलुङ्गे पुलबाट बाइक तरेर अगाडि बढ्दैछौँ। यसरी खोला बढेर बाटो अवरोध भएको समयमा चाहिँ यो दामाचौर भन्ने गाउँबाट डोल्पातर्फ जाने गाडीहरू यता वारीको वारी नै जाने गर्दा रहेछन् भने पारीपट्टिबाट पारी पारी नै गाडी जाने गरेको पनि देखियो। यहाँनिर गाडीका लाइनहरू पनि तपाईहरुले देख्न सक्नुहुन्छ। र अहिले चाहिँ हामी यो दामाचौर भन्ने गाउँबाट अगाडि बढिरहेका छौँ। यतापट्टि भेरी नदी सम्म परेर बहिरहेको देख्न सकिन्छ र र यतापट्टि चाहिँ एउटा सानो उपत्यका जस्तो सुन्दर भूगोल पनि देखिरहेको छ। अनि भेरी नदीको पारिपट्टि पर एउटा सुन्दर अनि बाक्लो गाउँ देखिरहेको छ। हामी त्यो गाउँको दृश्यहरू पनि अवलोकन गरेर अगाडि बढ्नेछौँ। यहाँबाट भेरी नदी पारिपट्टि एउटा सुन्दर गाउँ देखियो। गाउँको नाम चाहिँ हामीलाई थाहा भएन, तर पुराना प्रकृतिका ढुङ्गाको छानु भएका सुन्दर घरहरू देख्न सकिन्छ। यो गाउँ चाहिँ मलाई एकदमै मन पर्यो र यो गाउँ चाहिँ रुकुम पश्चिम जिल्लामा पर्छ या जाजरकोट जिल्लामा पर्छ भन्ने विषयमा हामीलाई केही पनि जानकारी छैन। स्थानीयहरूसँग सोधखोज गर्न पनि यतापट्टि कोही पनि हुनुहुन्न। यदि हजुरहरूले यो भिडियो यसै क्षेत्रबाट कतैबाट हेर्दै हुनुहुन्छ अथवा यो गाउँ कुन हो भनेर चिन्नुहुन्छ भने कमेन्ट गरेर अवश्य पनि बताइदिनु होला।
दर्शकवृन्द, यहाँनिर चाहिँ हेर्नु है कस्तो बाटो छ, ठुला ठुला भिरहरूलाई काटेर बनाइएको। दायाँ पनि चट्टानको भिर, बायाँ पनि चट्टानको भिर, बिचमा बाटो अनि तल खोजमा ठुलीभेरी नदी। एकदमै अद्भुत बाटो छ। हुन त यो सुरुवात मात्रै हो, अझै अगाडि बढ्दै जाँदा योभन्दा अझै अप्ठ्यारो अनि यस्तै रोचक बाटोहरू अगाडि हामी हेर्दै जानेछौँ।
ठुला ठुला अक्करे भिरहरूलाई फोडेर बनाइएको डरलाग्दो अनि अप्ठ्यारो बाटो कट्दै हामी निरन्तर अगाडि नै बढ्यौँ। अब कहाँबाट डोल्पा जिल्ला प्रवेश गरिन्छ भन्ने विषयमा पनि हामीलाई कुनै जानकारी थिएन। यो क्षेत्रमा हामी चारैजना पहिलो पटक यात्रा गरिरहेका थियौँ। डोल्पा जाने बाटो वास्तवमै डरलाग्दो र अप्ठ्यारो रहेछ भन्ने महसुस पनि भयो। भिर नभएको सजिलो क्षेत्रमा पनि बाटोमा खाल्डाखुल्डी र कतै हिलाम्मे थियो। ठाउँ ठाउँमा गाडीहरू गुडिरहेका देखिन्थे। कुनै कुनै गाडीहरूमा त छतमा समेत मानिसहरू बसेका देखिन्थे। अनि यसरी छतमा बसेर यात्रा गर्दा जोखिम पनि त्यति नै हुन्छ। तर के गर्ने, यहाँ गाडीहरू पातला पातला मात्रै गुड्ने गर्दा रहेछन्। यहाँका मानिसहरू छतमा बसेर यात्रा गर्नु बाध्यता नै रहेछ जस्तो पनि लाग्यो। कर्णालीलाई त्यत्तिकै विकट भनिएको होइन रहेछ भन्ने पनि लाग्यो। तर कर्णालीको भविष्य चाहिँ उज्जवल छ, यो कुराले घरिघरि मनलाई सान्त्वना पनि दिने गर्थ्यो।
यहाँनिर पनि बाटो हेर्नु है दर्शकवृन्द, चट्टान काटेर बनाइएको एकदमै अद्भुत छ। अनि पारिपट्टि ढुङ्गै ढुङ्गाको छानु भएको गाउँहरू छन्। प्रायः यताका गाउँ चाहिँ एकदमै सुन्दर छन्। बाटो चाहिँ यस्तो छ है, कुनै भिर काटिएको बाटोमा ठाउँ ठाउँमा यस्ता खाडलहरू छन्, जुन खाडलहरूमा पानी भरि भएको छ। यस्तो खाडल भएको ठाउँमा चाहिँ अलिकति सुरक्षित भएर यात्रा गरिएन भने बाइक लड्ने चान्स धेरै हुन्छ र म चाहिँ उत्रिएर यात्रा गर्दैछु ठाउँ ठाउँमा।
अहिले चाहिँ हामी यो ढाडथला भन्ने गाउँबाट अगाडि बढिरहेका छौँ र एउटा महत्त्वपूर्ण कुरा के जानकारी गराउन चाहन्छु भने यो क्षेत्रमा बाटोमा प्राय होटलहरू एकदमै कम मात्रामा रहेका रहेछन्। फोक्सुन्डो ताल जाने मानिसहरू प्राय धेरै आउने गर्छन्, तर पनि यो क्षेत्रमा होटलहरू कम देख्दा चाहिँ केही दुःख पनि लाग्यो। अब यहाँबाट अगाडि खोली बजार भन्ने स्थानमा एउटा होटल छ अरे। अब हामी त्यतै गएर खाना खानेछौँ अनि हाम्रो यात्रालाई फेरि निरन्तर अगाडि नै बढाउनेछौँ। दर्शकवृन्द, यतापट्टि पनि बाटो चाहिँ हेर्नु है कस्तो डर लाग्दो छ। ठुला ठुला अक्करे भिरहरूलाई फोडेर बनाइएको छ। अनि यता बायाँपट्टि तल भेरी नदी खोजबाट छाल हान्दै बहिरहेको देखिन्छ। यतिखेर बाढी आएर भेरी नदी उर्लिरहेको पनि देख्न सकिन्छ। यो भूगोल प्रकृति चाहिँ कति सुन्दर छ, बाटो अप्ठ्यारो भए पनि। यतापट्टि चाहिँ यस्तो ठाउँमा पनि गाडीहरू गुडिरहेको देख्न सकिन्छ। यस्तो ठाउँमा गाडीमा यात्रा गर्न चाहिँ साँच्चै नै जोखिम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हुन त हामीलाई पनि कहाँ सहज छ र यात्रा गर्न, तर केही पाउन केही गुमाउनु पर्छ भने जस्तै कठिन यात्रा गरेर हामी सुन्दर दृश्य अवलोकन गर्न निरन्तर अगाडि बढिरहेका छौँ। यो यात्रा साँच्चै नै हाम्रो लागि एउटा सङ्घर्षपूर्ण यात्रा पनि छ। अझ बर्खाको समय यस्तो यात्रा तय नगर्नुपर्ने थियो, तर पनि हामीले यात्रा तय गरिहाल्यो। अब त हामी जसोतसो गन्तव्यमा पुगेरै छाड्नेछौँ।
अहिले चाहिँ हामी यो खोली बजार भन्ने स्थानमा आइसकेका छौँ र यहाँ चाहिँ हामी बिहानको खाना खाँदैछौँ अनि अगाडि बढ्छौँ। अब यहाँबाट अझै 4-5 घन्टा लाग्छ अरे र यहाँ अब खाना खान थालियो। ल बाई बाई, तपाईँको घर यहीँ हो?
बाई बाई बाई। हजुर, यहीँ हो।
यही खोली बजार, यही घर।
यही घर।
मिठो खाना खुवाउनु भयो कि? ल बाई है, हस् हस् हस्, ल ल ल ल।
फेरि पनि आउनु होला है बाबु।
अब खोली बगरमा खाना खाएर हामी अगाडि बढ्दैछौँ दर्शकवृन्द। र यहाँ माथि एकदमै अप्ठ्यारो खोला छ अरे, त्यो तार्न सकिँदैन भन्दै हुनुहुन्छ स्थानीयहरूले, सहयोग लिनुपर्छ हाम्रो भन्दै हुनुहुन्छ। अब हामी आफै प्रयास गर्छौँ, सकेनौँ भने स्थानीयको सहयोगमा अनि तार्नेछौँ। अब यहाँनिर चाहिँ एकदमै ठुलो खोला छ है बर्खाको समयको, र हामी यहाँ तार्ने प्रयास गर्दैछौँ। ल्याउ है, नडराई है, यता अलिक ठुलो छ है पानी है, तर्दैछ है हाम्रो बाइक। तर एउटा त तर, एउटा त तर है।
बर्खाको समय उर्लिएर आएको बेलमा बाइक तार्न हामीलाई निकै सकस पर्यो। जसोतसो बाइक तारेर हामी अगाडि नै बढ्यौँ। अब अगाडि बढेपछि त बाटो केही सहज आउँछ होला भनेको झन बाटो अप्ठ्यारो सुरु भयो। नेपालको उत्तरी क्षेत्र ढिलो विकास हुनुको प्रमुख कारण चाहिँ यहाँको भूगोल पनि हो कि जस्तो लाग्छ। खास गरी यहाँका विशाल चट्टान, भिर पहराहरूलाई फुटाएर बाटो बनाउनु पर्ने हुन्छ, जसमा धेरै रकम खर्च पनि हुन्छ भने धेरै समय र धेरै मेहनत पनि लाग्ने गर्छ, जसले गर्दा नेपालका उत्तरी भेगहरू अहिलेसम्म पनि कतिपय ठाउँहरूमा गाडीको बाटो समेत नपुगेको अवस्था छ भने यता त हामी सुख दुःख यात्रा गर्दै अगाडि नै बढिरहेका छौँ।
ए बाटो हेर्नु है दर्शकवृन्द, नेपालको बाटो, नेपालको भूगोलै यस्तो छ। विकास ढिलो हुनुको कारण चाहिँ यो पनि एउटा भन्न सकिन्छ। यस्तो भूगोल छ, यसरी चट्टान काटेर कति खर्च गरेर कति मेहनत गरेर बाटो बनाउनु पर्ने अवस्था छ। र यो चाहिँ नेपाल ढिलो विकसित हुनुको कारण चाहिँ एउटा यो पनि हो कि जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्दै गर्नुहोला। हामी चाहिँ अगाडि नै बढिरहेका छौँ।
नेपालकै सबैभन्दा ठुलो जिल्लाको सदरमुकाम जाने बाटोको अवस्था यस्तो छ। हामी एक दिन घुम्न आउनेहरूका लागि त यति धेरै सङ्घर्षको यात्रा भइरहेको छ भने यो क्षेत्रमा आफ्नो जीवन बिताइरहेका स्थानीयवासीहरूलाई कति कठिन होला, बिरामी पर्दा साह्रो गाह्रो पर्दा कति गाह्रो होला। यस्तो भूगोलमा यात्रा गर्दै अगाडि बढिरहँदा मनमा यस्तै यस्तै कुराहरू खेलिरहेका थिए। हामी त अझै डोल्पा जिल्ला प्रवेश गरिसकेकै छैनौँ। अब डोल्पा जिल्ला प्रवेश गरेपछि झन कस्तो भूगोल होला, बाटोको अवस्था झन कस्तो होला, मनमा खुल्दुली पनि लागिरहेको थियो।
ल है दर्शकवृन्द, भेरी नदी तल खोजमा छन्। हामी यो चट्टानै चट्टान काटेर बनाइएको अप्ठ्यारो बाटोमा यात्रा गरेर अगाडि बढिरहेका छौँ। जति अगाडि बढ्दै गयो त्यति अचम्म अचम्मका भूगोल प्रकृतिहरू देखिरहेका छन्।
यस्तै दृश्य हेर्दै हाम्रो यात्रा निरन्तर जारी छ।
दर्शकवृन्द, हामी अहिले यो त्रिवेणी भन्ने ठाउँमा आइसकेका छौँ। भेरी नदीको किनारमा अवस्थित त्रिवेणी एउटा प्रसिद्ध धामको रूपमा पनि रहेको छ। यहाँबाट माथि मन्दिरतर्फ जान सकिने रहेछ। अनि यतापट्टि अर्को खोला बगेर आएको छ र यताबाट भेरी नदी आएको छ। दुईटा खोलाको सङ्गम स्थल छ। के अगाडि अर्को खोला पनि रहेको रहेछ, जसले गर्दा यो ठाउँलाई त्रिवेणी भन्ने गरिँदो रहेछ। र यो चाहिँ रुकुम पश्चिम जिल्लाको आठबिस्कोट नगरपालिकाभित्रै पर्ने क्षेत्र रहेको रहेछ। अब हामी यहाँबाट केही अगाडि बढेपछि डोल्पा जिल्ला प्रवेश गर्ने रहेछौँ। यहाँनिर चाहिँ अर्को रोचक कुरा के छ भने यता अगाडिबाट एउटा खोला आइरहेको छ भने यताबाट ठुलीभेरी आइरहेको छ। ठुलीभेरीको पानी चाहिँ पुरै कालो छ, धमिलो पनि छ। उताबाट आएको खोलाको पानी पनि धमिलो चाहिँ धमिलै छ, तर अर्कै प्रकृतिको छ क्या। दुईवटा रङको खोलाहरू बगिरहेको पनि देख्न सकिन्छ। र अब चाहिँ हामी ढिला नगरी यो त्रिवेणीबाट अगाडि नै बढ्दैछौँ। मलाई चाहिँ डोल्पा जिल्ला कतिखेर टेकौँ भन्ने पनि लागिरहेको छ। र डोल्पा जिल्ला प्रवेश गरेर हामी डोल्पा जिल्लाका दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्दै अगाडि बढ्नेछौँ। गन्तव्य अझै लामो छ, यात्रा अझै लामो छ। भिडियो अन्तिमसम्म हेर्न चाहिँ नछुटाइदिनु होला। र हामी त्रिवेणीबाट अगाडि नै बढिरहेका छौँ। दर्शकवृन्द, हामी त्रिवेणीबाट केही बेर अगाडि बढेर यो साङ्ले भन्ने एउटा सानो बस्तीमा आइसकेका छौँ। यहाँनिर अगाडि एउटा खोला छ। अब यो खोलाले चाहिँ यो डोल्पा जिल्ला र रुकुम जिल्लाको सिमाना छुट्याएको रहेछ। दुःखको कुरो, यहाँबाट डोल्पा जिल्ला प्रवेश गरिन्छ भनेर कतै बोर्डमा पनि लेखिएको छैन। डोल्पा जिल्ला कहाँबाट प्रवेश गरिन्छ भन्ने कुरा चाहिँ हामीले स्थानीयहरूसँग बुझेर मात्रै थाहा पायौँ। डोल्पा जिल्ला प्रवेश गरेर अगाडि बढ्ने बित्तिकै यतापट्टि चाहिँ धमाधम बाटो बनाउने कार्यक्रम पनि भइरहेको देखियो। यो दृश्य देख्दा चाहिँ केही खुसी पनि लाग्यो। ठुलीभेरी नदीलाई बाँध बाँधेर बाटो बनाइँदै गरेको दृश्य देखियो। तर यसरी बाटो बनाउँदा ठुलीभेरी नदी माथिबाट उर्लिएर आउँदा कुनै न कुनै दिन यो बाटो बगाउने सम्भावना पनि हुन्छ कि जस्तो लाग्यो। तर यो मेरो आफ्नो सोचाइ, आफ्नो बुझाइ हो। अब इन्जिनियरिङ कस्तो छ भन्ने विषयमा भर पर्ने हुन्छ र बाँध बधाई कस्तो छ भन्ने विषयमा पनि भर पर्ने हुन्छ। र अहिले चाहिँ हामी डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका क्षेत्र प्रवेश गरेर अगाडि बढिरहेका छौँ। डोल्पा जिल्ला भौगोलिक रूपमा विकट भए पनि दुईवटा नगरपालिका भएको जिल्ला रहेको रहेछ। डोल्पामा ठुलीभेरी नगरपालिका, जुन आज हामी जाँदैछौँ दुनै, जुन डोल्पा जिल्लाको सदरमुकाम पनि रहेको छ भने अहिले चाहिँ हामी यो त्रिपुरा सुन्दरी नगरपालिका डोल्पाको भूगोल हुँदै अगाडि बढिरहेका छौँ। अबको भूगोल भनेको अत्यन्तै सुन्दर र रोचक पनि सुरु हुँदैछ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला।
ल डोल्पाको आमा, दिदी, बुवा, दाजु, भाइ सबैलाई नमस्कार है मेरोबाट। तपाईँहरू कहाँ जान भेला हुनुभएको अरे? कहाँ जानु भनिदिनु न। पिकनिक खान जाने अरे? के आज बैठक हो?
अलिकति सिँचाइको उस छ, बैठक छ।
बैठक छ। यो गाउँलाई चाहिँ के गाउँ भन्छ?
करबघाट।
करबघाट। यो चाहिँ त्रिपुरा सुन्दरी नगरपालिका डोल्पाको होइन? ए अनि तपाईँहरू चाहिँ आज बैठक भएकाले सबै भेला हुनुभएको। ए रमाइलो छ नि होइन? यो आमाले के माला लगाएको? यो बिहेमा बुढाले दिने त होइन नि, बिहेमा बुढाले दिने माला त होइन नि, यस्तै माला दिन्छ यहाँ। सिन्दुर पोते लाउँदैन? छेत्री बाहुन हो कि तपाईँहरू के थरी हो? छेत्री हो। के थरी त? रोकाया। ए यता धेरै जसो छेत्रीहरू छ है। ए ल रमाइलो छ नि होइन? ल यहाँ शीतल तापेर बस्नु भएको छ सबै आमा दिदी बहिनीहरू। मैले पनि गफ गर्न पाएँ, एकदम खुसी लाग्यो। आमा कति वर्ष पुग्नुभयो भनिदिनु त? 58 वर्ष। घर चाहिँ यही हो? ए यहाँ कति गाउँ घर छ यो गाउँमा? 8-10 घर छ, 25 घर छ है। अनि यो भेरी नदीले सताउँदैन तपाईँहरूलाई?
सताएको सताइदियो
सताउँछ, खोलाले पनि सताउँछ।
भेरीले त्यति सताउँदैन, खोलाले सताउँछ।
खेती चाहिँ कहाँ गर्छ तपाईँहरूले? ए के खेती गर्छ?
मकै धान।
धान पनि हुन्छ यहाँ?
सिमी, आलु, अब त्यो त अब
ए, यो ठाडो खोलाको नाम चाहिँ के हो?
सानो खोला।
नामै सानो खोला? हजुर।
गर्वघाट सानो खोला।
ए, अनि यो खोलाले चाहिँ सताउँछ।
डोल्पा जिल्ला प्रवेश गर्ने बित्तिकै किन हो किन मनमा छुट्टै किसिमको महसुस भयो। हामी त्रिपुरा सुन्दरी नगरपालिकाको करपगाड भन्ने गाउँमा पुग्दा स्थानीयहरू भेला भएर बस्नुभएको रहेछ। उहाँहरूसँग केही बेर हामीले कुराकानीहरू पनि गऱ्यौँ, केही बेर जिस्क्यौँ, केही बेर रमाइलो पनि गऱ्यौँ। आमाहरूलाई मैले एउटा चिसो डिउ किनेर दिएँ। साना साना कुराहरूले पनि मानिसहरूलाई कति खुसी बनाउँछ, कति प्रभावित बनाउँछ भन्ने कुराको उदाहरण पनि प्रष्ट भयो। उहाँहरूसँग केही बेर रमाइला कुराकानीहरू गरेर फेरि हामी हाम्रो गन्तव्यतर्फ नै अगाडि बढ्यौँ। अब यहाँबाट चाहिँ हामी फेरि ठुलीभेरी नदी तरेर अगाडि बढ्दैछौँ। यो पनि डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका अन्तर्गत नै पर्ने क्षेत्र रहेको छ। र यहाँबाट अगाडि बढेपछि चाहिँ अब हामी छुट्टै प्रकृति, छुट्टै भूगोलमा प्रवेश गरेको पनि महसुस भइरहेको छ। यतापट्टि अगाडिपट्टि प्राय सुक्खा क्षेत्र सुरु भइरहेको अवस्था छ। ठुला ठुला रुखबोटहरू खासै देखिरहेका छैनन्। प्राय साना साना झाडीहरू, बुट्यानहरू देखिन्छ भने पुरै सुक्खा क्षेत्र पनि रहेको देख्न सकिन्छ। यो भूगोल चाहिँ मलाई अप्पर मुस्ताङ क्षेत्रको भूगोलहरू जस्तै पनि लाग्यो। अब जति अगाडि बढ्दै जान्छौँ यस्तै यस्तै दृश्यहरू देखिन सुरु पनि भइसकेका छन् र अब अझै अगाडिबाट चाहिँ हामी हिमालय क्षेत्रहरू पनि प्रवेश गर्नेछौँ र हिमालयका सुन्दर दृश्यहरू पनि अवलोकन गर्न पाउनेछौँ। अब अगाडिको दृश्य अझै रोचक पनि हुनेवाला छ। दर्शकवृन्द, अहिले चाहिँ हामी यो श्रीबिन्दे भन्ने गाउँमा आइसकेका छौँ। यो चाहिँ भेरी कोरिडोरको बिचैमा पर्ने एउटा बजार क्षेत्र जस्तै रहेको रहेछ। यो क्षेत्रमा पुराना ढुङ्गाको छानु भएका घरहरू एकनासे रूपमा रहेको देख्न सकिन्छ। यहाँबाट भेरी नदीको पारिपट्टि पनि बस्तीहरू देख्न सकिन्छ भने जहाँ अहिले खेतीपाती हरियाली भएको दृश्य पनि देख्न सकिन्छ। र यो क्षेत्रका बजारहरू चाहिँ यस्तै हुन्छन्। अब यो भोलिको भविष्य बोकेको बजार पनि हो। यहाँ चाहिँ अब आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरू भोलि बाटोको सुविधा राम्रो भएपछि धेरै आउने गर्छन् अनि यहाँ होटल पसलहरू स्थापना हुनेछन्। तर अहिले चाहिँ खास गरी हेर्ने हो भने यो क्षेत्रमा बाटोमा प्राय होटलहरू एकदमै कम मात्रामा देखियो र पसलहरू पनि कमै मात्रामा रहेको देखियो। हामी श्रीबिन्देको दृश्यलाई पनि केही बेर अवलोकन गरेर अगाडि नै बढ्दैछौँ। दर्शकवृन्द, श्रीबिन्दे गाउँबाट अगाडि बढेपछि पनि बाटो हेर्नु है कस्तो अद्भुत छ। विशाल विशाल चट्टानहरूलाई फुटाएर बनाइएको बाटो अनि तल खोजमा भेरी नदी बगिरहेको यो दृश्य साँच्चै नै रोचक रहेको देख्न सकिन्छ। यतापट्टि चाहिँ सुक्खा क्षेत्र भएको कारणले बाटो चाहिँ त्यति खाल्डाखुल्डी अनि हिलामे चाहिँ छैन, तर बाटोबाट देखिएका दृश्यहरू भने अत्यन्तै रोचक देख्न सकिन्छ। हामी यो चट्टानै चट्टान फुटाएर बनाएको बाटोको दृश्यहरू केही बेर अवलोकन गर्दैछौँ। त्यसपछि हामी निरन्तर अगाडि नै बढ्नेछौँ र अबको दृश्य भने अझै रोचक र सुन्दर पनि अब सुरु हुँदैछ। मध्य बर्खाको समयमा यात्रा गर्दा विभिन्न समस्या र चुनौतीहरू पनि धेरै हुने गर्छन्। हामीलाई पनि त्यस्तै भयो।
यात्रा गर्दा गर्दै बाटोमा पानी पर्यो, तर बर्खाको समयमा हामीले पहिला पनि यात्रा गरिसकेको हुनाले हामीलाई बाटोमा आइपर्ने समस्याहरूको बारेमा थोरै भए पनि जानकारी थियो। हामीले प्लास्टिकहरूको पनि व्यवस्था गरेका थियौँ। प्लास्टिक ओढेर नै हामी हाम्रो यात्रामा निरन्तर अगाडि बढ्यौँ। हाम्रो गन्तव्य अझै टाढा थियो, त्यसैले पनि बाटोमा रोकिएर बस्न मन लाग्दा लाग्दै पनि बाध्यताले हामी अगाडि बढ्नु बाहेक विकल्प नै थिएन। तर डोल्पा क्षेत्र पनि सुक्खा क्षेत्र भएको कारणले पानी त्यति ठुलो परेन। केही बेर सानो झरी परेपछि फेरि पानी रोकियो। दर्शकवृन्द, आजको भिडियो अलि लामै हुनेवाला छ। हजुरहरूलाई मन परिरहेको छ कि छैन त्यो त मलाई थाहा छैन, तर यस्तो प्रकृति, यस्तो भूगोल देखेपछि कुनै पनि दृश्यहरूलाई नछुटाइकन कैद गरिराख्न मन लागिरहेको छ। त्यसैले पनि मैले आजको भिडियो अलि लामो प्रस्तुत गरिरहेको छु। हाम्रै देशको विकट भूगोल र प्रकृतिलाई समेटिएको यो भिडियो हजुरहरूले अल्छी नमानिकन हेरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु।
के खाँदै हुनुहुन्छ खाजा? कहाँ गएर आउनु भएको?
माथि भत्ता गएको।
हजुरहरूको घर चाहिँ कहाँ हो?
कलबार हो।
हजुर?
कलबार।
ए, अनि अहिले उँभो गरेर आउनुभएको भत्ता लिन? भत्ता लिन दुनै पुग्नुपर्छ?
कोटा।
हजुर?
कोटा गयो।
ए, भत्ता लिएर आउनुभएको अनि खाजा खाँदै हुनुहुन्छ। ल ल आमा, ल ल, तपाईँलाई पनि नमस्कार है। हिँडेरै जानुहुन्छ?
गाडी
गाडी पाउँदैन? ए
अनि बुढो मान्छे कहाँ पाउनु गाडी?
ए, पाउँदैन नि। हस् हस्, ल।
बाटोमा यात्रा गर्दा गर्दै हामीले दुईजना आमाहरूलाई भेट्टायौँ। उहाँहरू चाहिँ भत्ता लिन त्रिपुराकोट गएर फर्किँदै हुनुहुँदो रहेछ र बाटोमा खाजा खाँदै गर्नुभएको रहेछ। दर्शकवृन्द, नेपाल सरकारले बुढाबुढीलाई वृद्ध भत्ता दिएर राम्रो त गर्यो, तर घर घरमै पुर्याउने व्यवस्था नगर्दा यी बुढी आमाहरूले दुःख पाएको देख्दा मलाई पनि केही दुःख लाग्यो, केही नमिठो लाग्यो। यो विषयमा चाहिँ सरकारले सुधार गर्नु जरुरी छ जस्तो पनि लाग्छ। भूगोलको समस्या, आवत जावत गर्न नसक्ने शारीरिक अवस्था भएका मानिसहरूलाई सरकारले घर घरमै वृद्ध भत्ता दिए अझै राम्रो हुन्थ्यो कि भन्ने यो चाहिँ मेरो व्यक्तिगत सुझाव पनि हो। र हामी चाहिँ अब त्रिपुरा सुन्दरी नगरपालिकाको केन्द्र त्रिपुराकोट बजारको नजिक नजिकै पनि आइसकेका छौँ। हामी त्रिपुराकोट बजारको पनि अवलोकन गर्दै हाम्रो गन्तव्य डोल्पा जिल्लाको सदरमुकाम दुनैतर्फ पुग्नेछौँ। भिडियो अझै धेरै बाँकी छ, अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला।
यहाँबाट चाहिँ हामी यसरी झोलुङ्गे पुल तरेर पारी जाँदैछौँ। यता माथि बाटो चाहिँ छैन रहेछ, त्यसैले गर्दा यहाँबाट जानुको विकल्प छैन।
दर्शकवृन्द, लगातार 9 घण्टाको कठिन यात्रापछि हामी डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिकाको केन्द्र त्रिपुराकोट बजार क्षेत्र प्रवेश गऱ्यौँ। यहाँसम्म आइपुग्दा हामीले निकै चुनौतीहरूको पनि सामना गर्नु पर्यो। बाटोमा कतै पुल थिएन, कतै बाटो अप्ठ्यारो थियो, कतै बाटो हिलाम्मे थियो अनि कतै बाटो भिरको थियो। यो यात्रा साँच्चै नै एउटा ऐतिहासिक यात्रा जस्तै पनि भयो। र अहिले चाहिँ हामी यो त्रिपुराकोट बजारमा प्रवेश गरिसकेका छौँ। डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिकाको केन्द्र त्रिपुराकोट वास्तवमै एउटा सुन्दर बजार पनि रहेको रहेछ। यसै क्षेत्रमा प्रसिद्ध त्रिपुरा सुन्दरी मन्दिर भएको कारणले यस नगरपालिकाको नाम पनि त्रिपुराकोट रहन गएको रहेछ। हामी त्रिपुरा सुन्दरी मन्दिरको दृश्यहरूलाई समेटेर छुट्टै भिडियो पनि तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। र अहिले चाहिँ हामी यो त्रिपुराकोट बजारबाट हाम्रो गन्तव्यतर्फ नै सिधै अगाडि बढ्दैछौँ।
अब यहाँबाट चाहिँ हामी त्रिपुरा सुन्दरी नगरपालिकालाई छोडेर डोल्पा जिल्लाको सदरमुकाम रहेको ठुलीभेरी नगरपालिका प्रवेश गर्दैछौँ। यहाँनिर ठुलीभेरी नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर लेखिएको छ र हामी ठुलीभेरी नगरपालिका प्रवेश गरेर अगाडि बढ्दैछौँ।
हामी ठुलीभेरी नगरपालिका प्रवेश गरेर दुनैतर्फ नै अगाडि बढिरहेका थियौँ। बाटोमा फेरि पानी पर्यो। हामीले यात्रा गरिरहेको यो क्षेत्र चाहिँ जुफाल क्षेत्र रहेको रहेछ, जहाँ चाहिँ डोल्पा जिल्लाको विमानस्थल पनि रहेको रहेछ। विमानस्थल रहेको क्षेत्र चाहिँ यो बाटोबाट केही माथि जानुपर्ने रहेछ, जहाँ बजार क्षेत्र पनि रहेको कुरा बुझियो। पानी निरन्तर परिरहेको थियो। समयले पनि नेटो काटिसकेको हुनाले हामी चाहिँ जुफालतर्फ नगइकन सिधै दुनैतर्फ अगाडि नै बढ्यौँ। अब यहाँबाट चाहिँ हामी फेरि बेली ब्रिज तरेर अगाडि बढ्दैछौँ। यो क्षेत्रमा पक्की पुलभन्दा पनि प्रायःजसो धेरै बेली ब्रिजहरू लगाइएको देखियो। अब हामी डोल्पा जिल्लाको सदरमुकाम रहेको ठुलीभेरी नगरपालिकाको केन्द्र दुनै बजारको नजिक नजिकै पनि आइसकेका छौँ। भौगोलिक हिसाबले नेपालकै ठुलो जिल्ला डोल्पामा जम्मा 8वटा स्थानीय तहहरू रहेका रहेछन्, जसमा 2वटा नगरपालिकाहरू रहेका रहेछन् भने 6वटा गाउँपालिकाहरू रहेका रहेछन्। डोल्पा जिल्लाका स्थानीय तहहरूमा ठुलीभेरी नगरपालिका, त्रिपुरा सुन्दरी नगरपालिका, से फोक्सुन्डो गाउँपालिका, डोल्पो बुद्ध गाउँपालिका, छार्का ताङसेङ गाउँपालिका, काइके गाउँपालिका, जगदुल्ला गाउँपालिका र मुड्केचुला गाउँपालिका गरी जम्मा 8वटा स्थानीय तहहरू रहेका छन्। र डोल्पालाई चाहिँ भौगोलिक हिसाबले तल्लो डोल्पा र माथिल्लो डोल्पा गरी दुई भागमा विभाजन पनि गरिएको छ। दर्शकवृन्द, रुकुम पश्चिम जिल्लाको सदरमुकाम मुसिकोट बजारबाट यात्रा सुरु गरी लगातार 12 घण्टाको कठिन यात्रा पश्चात हामी यति बेला डोल्पा जिल्लाको सदरमुकाम ठुलीभेरी नगरपालिकाको केन्द्र यो दुनै बजारमा आइसकेका छौँ। समुद्री सतहबाट करिब 2150 मिटरको हाराहारीको उचाइमा रहेको दुनै बजार वास्तवमै एउटा सुन्दर बजारको रूपमा पनि रहेको देख्न सकिन्छ। वरिपरि पहाडै पहाडले घेरिएको, बीचमा एउटा सुन्दर उपत्यका जहाँ ठुलीभेरी नदी बहिरहेको छ। यही ठुलीभेरी नदीको किनारमा अवस्थित छ डोल्पाको सदरमुकाम दुनै बजार। यहाँबाट प्रसिद्ध से फोक्सुन्डो तालको यात्रामा पनि जान सकिन्छ भने अप्पर डोल्पा क्षेत्र पनि जान सकिन्छ। अब हामी यो दुनै बजारको बारेमा यहाँका स्थानीयहरूसँग केही महत्त्वपूर्ण जानकारीहरू लिँदैछौँ।
यहाँहरू सबैमा नमस्कार। म दीर्घराज आरसी करिब 6-7 वर्षदेखि दुनैमा हामी बस्छौँ र यहाँ हाम्रो सदिच्छा होटल दुनैको माथि अलिकति माथिल्लो पुल नजिक राष्ट्रिय वाणिज्य ब्याङ्क नजिक होटल व्यवसाय गरेको बसेका छौँ र यहाँ राम्रो जे होस् खाना बस्न सुविधा अट्याचसहितको व्यवस्था रहेको छ र छार्का तामसुङ हुँदै थोरङपास मुस्ताङ जाने र त्यसपछि गएर फोक्सुन्डो जाने ट्रेकिङका लागि आउने घुम्न पर्यटकका लागि राम्रो प्रबन्ध रहेको जानकारी गराउन चाहन्छु। र दुनै ठुलीबेरी नदीको किनारमा अवस्थित छ र यहाँ बढीभन्दा बढी व्यवसाय गरी बस्ने मान्छेहरूको बसोबास रहेको छ र यहाँ बढी व्यवसाय यहाँको पुरानो बासिन्दा बढीभन्दा पनि आयातित बस्ती बढिरहेको अवस्था छ। र यहाँ डोल्पाको अहिलेको परिवेशमा जे होस् यो गाडीको यातायातको सुविधा लगभग पुगिसकेपछि पर्यटकीय हिसाबले मान्छेहरू आउने जाने र घुम्न आउने पर्यटकको बढीभन्दा बढी बढेको अवस्था देखिन्छ। र यहाँ घुम्नलाई विशेष गरी मैले अघि पनि भने यो फोक्सुन्डो ताल, कसै कसैले फोक्सुन्डो ताल से फोक्सुन्डो भन्नुहुन्छ, तर फोक्सुन्डो ताल यसको नाम फोक्सुन्डो ताल हो। र यहाँबाट फोक्सुन्डो ताल जाने, त्यसपछि त्रिपुरा सुन्दरी मन्दिर दर्शन गर्ने र त्यसै गरी यता यहाँबाट ट्रेकिङबाट हुँदै मुस्ताङ निस्किने अवस्था यहाँ रहेको छ र यसरी घुम्न आउने पर्यटकहरूका लागि उपयुक्त वातावरण भनेको हजुरको फागुन चैतदेखि मङ्सिरसम्म विशेष गरी उपयुक्त रहेको छ। र हरियालीका हिसाबले भदौ र असोज अक्टोबरतिर राम्रो छ भने, सेप्टेम्बर अक्टोबर राम्रो छ भने अरू चाहिँ अब अरू हिसाबले आउँदाखेरि वैशाख जेठतिर राम्रो रहेको अवस्था छ। अनि यो चाहिँ डोल्पाको विकासको अवस्था हेर्दाखेरि अहिले पछिल्लो चरणमा चाहिँ स्वास्थ्यको अवस्था अलिकति, हस्पिटलको अवस्था अलि कमजोर रहेको छ र अरू चाहिँ यातायातको हिसाबले अरू ठिक ठिकै छ। अब के अरे सडकको अवस्था अलिकति सुधार भइदिएको भए, डाइरेक्ट अलि आउने पुलहरू बनिदिएको भए अलिकति राम्रो हुन्थ्यो, अझै पर्यटकहरू आगन्तुक हुन्थ्यो र डोल्पाको पर्यटकीय हिसाबले विकासको राम्रो हुन्थ्यो भन्ने कुरा अवगत गराउन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको भिडियोमा हामीले रुकुम पश्चिम जिल्लाको सदरमुकाम मुसिकोटबाट डोल्पा जिल्लाको सदरमुकाम दुनैसम्म आउने बाटोको दृश्यहरू प्रस्तुत गर्यौँ। बाटोमा हामीले भोग्नु परेका सुख दुःखका कथाहरू पनि तपाईहरूमाझ प्रस्तुत गर्यौँ। समग्रमा आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला। अब यसपछि हामी डोल्पा जिल्लामै लुकेर रहेका विभिन्न गाउँ बस्तीहरूको दृश्यहरू समेटेर छुट्टै भिडियोहरू क्रमशः प्रस्तुत गर्दै जानेछौँ। त्यसैले अब आउने भिडियोहरू पनि हेर्न नछुटाउनुहोला भन्दै आजको लागि भने यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।